नमस्कार साथीहरु, आज म तपाईहरुलाई कम्प्युटरमा बिना नामको फोल्डर कसरी बनाउने भन्ने जानकारी लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। ल साथीहरु, खुरुखुरु हाम्रो आफ्नो कामतर्फ लागौं। अब कम्प्युटरमा बिना नामको फोल्डर कसरी बनाउने भने तपाईहरुले सेम है फोल्डर कसरी बनाइन्छ अथवा फोल्डर चाहिँ है नामको फोल्डर कसरी बनाइन्छ त्यसरी नै हामीले फोल्डर क्रिएट गर्ने। माउसलाई राइट क्लिक गरेर यहाँ न्यू भन्ने अप्सनमा गएर फोल्डरमा जाने। त्यसपछि यहाँनिर आएको छ साथीहरु, यहाँनिर आएको छ है, यहाँनिर आएको छ। यो आएको फोल्डरलाई चाहिँ तपाईहरुले बिना नामको है, जस्तै बिना नाम कुनै पनि नाम नराखी यसलाई खाली बनाउनु पनि सक्नुहुन्छ। जस्तै बिना नामको फोल्डर पनि बनाउन सक्नुहुन्छ। यसरी आउँछ। यहाँ आएपछि तपाईहरुले के गर्नुहोस् भने साथीहरु, अल्ट थिच्नुहोस् अनि 0160 थिच्नुहोस् अनि यस्तो आउँछ। त्यसपछि तपाईहरुले इन्टर की थिच्नुहोस्। अब यसरी चाहिँ के बन्छ भने तपाईहरुले बनाउन सक्नुहुनेछ साथीहरु। जस्तै के गर्नुहोस् भने म यहाँनिर पनि तपाईहरुलाई देखाउँछु। के गर्नुहोस् भने म अर्को प्रोग्राम खोलेको छु। तपाईहरुले Alt plus 0160 थिचेर तपाईहरुले अल्ट थिचेर चाहिँ Alt 0160 थिचेर चाहिँ किबोर्डबाट इन्टर की थिचेर बनाउन सक्नुहुनेछ। त यसको प्रोसेसमा एक नम्बरमा।